नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। Welcome to my channel. म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। मैले हरेक दिन यहाँहरूलाई घरायसी भिडियोहरू पोस्ट गर्दै आएको छु। घरमै बसेर तपाईँको सुन्दरतालाई कसरी निखार प्रदान गर्न सक्नुहुन्छ, कसरी आफ्नो सुन्दरतामा चाहिँ यहाँले निखारता ल्याउन सक्नुहुन्छ, स्वास्थ्य र सुन्दरता दुवैलाई बचाउने काम हामी घरभित्रकै सामानबाट कसरी गर्न सक्छौँ यहाँहरूलाई मैले देखाउँदै आएको छु। धेरैले मलाई ब्ल्याकहेड्सको बारेमा चाहिँ पठाउनु भएको छ, म्यासेज पठाउनु भएको छ र ब्ल्याकहेड्सलाई सजिलै घरमा यहाँले हटाउन सक्नुहुन्छ। यो एकदमै धेरै जिद्दी हुन्छ, विशेष गरेर नाकमा व्हाइट एन्ड ब्ल्याक ब्ल्याकहेड्स चाहिँ आउने गर्छ, कालो पनि हुन्छ सेतो पनि हुन्छ। विशेष गरेर यस्तो ठाउँमा, यस्तो ठाउँमा होइन, नाक अलिकति धेरै यसले इफेक्ट गर्छ अनि यस्तो एरियामा ब्ल्याकहेड्सहरू आउने गर्छ र कसैको गालाहरूमा पनि आउने गर्छ। जुन आज म रेसिपी यहाँलाई बताउँदैछु एकदमै सजिलो रेसिपी, घरमै बसेर चाहिँ यहाँले चाहिँ यो ब्ल्याकहेड्सलाई चाहिँ कसरी हटाउन सक्नुहुन्छ म यहाँलाई चाहिँ केही रेसिपीहरू बताउनेछु। तिनवटा अत्यन्तै सरल तरिका जसले तपाईँको ब्ल्याकहेड्सलाई सजिलै 5-6 दिनकै समयमा चाहिँ गायब बनाउनेछ। त्योभन्दा अगाडि यहाँले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब my channel. यस्तै यस्तै भिडियोको लागि घन्टीमा क्लिक गर्नुहोला। घन्टीमा क्लिक गरिदिनु भयो भने यहाँले मेरो भिडियोहरू चाहिँ पहिले नै तपाईँको वालमा पाउनुहुनेछ। र आज म तपाईँलाई घरायसी सामग्रीबाट कसरी तपाईँको ब्ल्याकहेड्सलाई हटाउन सक्नुहुन्छ, आउनुहोस् म यहाँलाई केही तरिकाहरू बताउँदैछु। सबैभन्दा पहिले तातो पानीले बाफ लिनुहोस्। बाफ लिइसकिसकेपछि तपाईँले चाहिँ रौँ छिद्रहरू खुल्ने काम गर्छ र हामीले गरेको काम चाहिँ अत्यन्तै राम्रो हुन्छ। अथवा तपाईँलाई बाफ लिन सम्भव छैन भने तातो तौलिया भिजाउनुहोस् र अनुहारलाई यसरी चाहिँ सफा गर्नुहोस्, रौँ छिद्र खुल्लोस्, तातोले रौँ छिद्रहरू खुल्ने काम गर्छ। र सबैभन्दा पहिले यहाँले लिनुपर्ने हुन्छ कोलगेट। कोलगेटलाई चाहिँ यहाँले यस्तो ब्रसको सहायताले यति कोलगेट लिनुहोस् र यसले चाहिँ तपाईँको जुन ब्ल्याकहेड्स एरिया छ म यहाँलाई गरेर देखाउँदैछु। यसरी चाहिँ जहाँ ब्ल्याकहेड्स छ, जुन ठाउँमा तपाईँको एकदमै धेरैले सताइरहेछ, तपाईँले यसरी चाहिँ त्यसलाई चाहिँ मसाज गर्नुपर्ने हुन्छ र यसरी मसाज गर्नुहोस् र यसमा अलिकति तपाईँले मिसाउनु पर्ने हुन्छ नुन। नुन मिसाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। नुनले चाहिँ यसलाई चाहिँ खोल्ने काम गर्छ। नुनको यो खस्रोपनले यो ब्ल्याकहेड्सलाई चाहिँ हटाउने काम गर्छ। यो अत्यन्तै जिद्दी भएकोले यो आवश्यक छ। कोलगेटलाई डाइरेक्ट प्रयोग नगर्नु भनिन्छ स्किनमा धेरै समयको लागि चाहिँ होइन, र चाहिँ ब्ल्याकहेड्सको लागि चाहिँ यो अत्यन्तै प्रभावकारी छ, यसलाई युज गर्नै पर्ने हुन्छ। यसरी कोलगेटमा नुन मिसाएर चाहिँ तपाईँले यसरी आफ्नो ब्ल्याकहेड्स भएको एरियामा चाहिँ, मेरो छैन तर पनि मलाई चाहिँ अलिकति पेन हुन्छ यसले होइन, तर यसरी बिस्तारै बिस्तारै चाहिँ यहाँले चाहिँ अलिक मजाले चाहिँ ब्ल्याकहेड्स भएको ठाउँमा चाहिँ यसलाई जिद्दी तरिकाले लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ लगाउनु पर्ने हुन्छ र यसलाई चाहिँ म यतिकै पुस्दैछु, मैले जस्ट देखाउनुको लागि मात्रै गरेँ। र यसलाई यसरी तपाईँले सफा गरिसकेपछि चाहिँ दोस्रो जुन तरिका छ तपाईँले त्यो युज गर्नुपर्ने हुन्छ। र थर्ड मेथड जसले अत्यन्तै प्रभावकारी, तिनवटा तरिकाबाट तपाईँले सजिलै यो ब्ल्याकहेड्सलाई हटाउन सक्नुहुनेछ, त्यो पनि 7 दिनमै। हेर्न सक्नुहुन्छ कोलगेटले नै धेरै हदसम्म यो सफा बनाउँछ होइन। कोलगेट र नुनको प्रयोग गरिसकेपछि तपाईँले लिनुपर्ने हुन्छ लेमन। लेमनमा पनि यहाँले प्रयोग गर्नुपर्ने हुन्छ साल्टलाई नै। साल्ट ब्ल्याकहेड्स हटाउनुको लागि अत्यन्तै प्रभावकारी हुन्छ। लेमनमा त धेरै कुराहरू पाउँछ, भिटामिन सी, मिनरल्सहरू। तपाईँले यो लेमनको सहायताले चाहिँ यसरी जुन तपाईँको ब्ल्याकहेड्स नुन लगाएर, लेमनमा मैले नुन लगाएको छु हेर्नुहोला, र यसकै सहायताले यसरी चाहिँ तपाईँले जुन ब्ल्याकहेड्स भएको एरिया छ त्यहाँ चाहिँ तपाईँले यसरी त्यहीँ मात्रै गर्नुहोला, जहाँ ब्ल्याकहेड्स छ त्यहाँ गर्नुहोला। र यतातिर पनि छ भने यसरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले 10 मिनटसम्म यसले मसाज गरेर 5 मिनट जति यत्तिकै छोडिदिनुहोस् अनि त्यसपछि पखाल्नुहोला। हल्का तातो पानीले नै पखाल्नुहोस् र एकैछिनपछिको जुन अन्तिम हुन्छ त्यसपछि चाहिँ हामीले चिसो पानीले पखाल्नुपर्ने हुन्छ। र यसलाई पनि म यत्तिकै सफा गर्दैछु। र यसरी तपाईँले गरिसकेपछि तपाईँको लागि अन्तिम विधि रहेको छ जुन चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। आउनुहोस् म लिएर जाँदैछु तपाईँलाई मेरो किचनतर्फ। ओके, यो प्याक कसरी तयार गर्न सकिन्छ म एउटा प्याक तपाईँलाई तयार गरेर देखाउँदैछु। सबैभन्दा पहिले हामी चाहिँ बसाउँदैछौँ कराई बसाउनु होला, फ्राई प्यान बसाउनुहोस्। यसमा म ग्यास अन गर्दैछु र यसमा तपाईँले के लगाउनुपर्छ म यहाँलाई अलिकति जानकारी गराउन चाहन्छु। यहाँ तपाईँले लगाउनु पर्ने हुन्छ दुधलाई, दुध लगाउनुहोस्। त्यस्तै गरेर तपाईँले चाहिँ के लगाउनुपर्छ अर्को एउटा कुरा म यहाँलाई जानकारी गराउनेछु। सबैभन्दा पहिला म यसमा दुध लगाउँदैछु। तपाईँले यो यति मैले यसमा आधी डाडु दुध लगाएको छु र आधी डाडु दुधमा ठ्याक्कै डबल चाहिँ तपाईँले मह लगाउनु पर्ने हुन्छ। जस्तै 2 चम्चा दुध तताउनु भयो भने 5 चम्चा मह हाल्नुपर्ने हुन्छ। अब आधी डाडु दुध तताउँदाखेरि झन्डै एक डाडु चाहिँ यहाँले लगाउनु पर्ने हुन्छ महलाई। र यो जुन दुध छ यो उम्लिरहेछ, यहाँले हेर्न सक्नुहुन्छ। र यसमा हामी मह लगाउँदैछौँ। यो चाहिँ यति दुधमा यहाँले चाहिँ बेसी चाहिँ मह हाल्नुपर्नेछ, थोरै दुध धेरै मह चाहिँ लगाउनु पर्नेछ। र यसलाई चाहिँ तपाईँले जुन एकछिन पाकुन्जेलसम्म चाहिँ पाक्न दिनुहोला। हामीसँग अलरेडी तातेको दुध हुनाले यहाँ दुध चाहिँ ग्यास ठुलो भएकोले सुकेको छ, त्यही भएर म अलिकति कम भएको छ र यहाँ थप्दैछु। ओके, यसलाई चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ तताउनु पर्ने हुन्छ। र तताइसकेपछि यो चिपचिप हुनुपर्छ है, दुईवटा हातमा टाँसिने गरेको चाहिँ हुनुपर्छ। एकैछिन यहाँले गर्नुभयो भने यो हेर्नु झाग आइरहेछ यसमा होइन। र चाहिँ एकैछिन तताउनु भयो भने तपाईँले जस हातमा लिँदाखेरि चाहिँ दुईवटै हातमा चाहिँ टाँसिने खालको हुनुपर्छ। यो चाहिँ हामी एकैछिन यसरी चाहिँ तताउँ। तताएपछि चाहिँ यसको प्याक कसरी तयार गर्न सकिन्छ, यो तयार हुन्छ। म यहाँलाई चाहिँ गरेर देखाउँदैछु। एकैछिन यसलाई यसरी तात्न दिनुहोस् र यो भयो कि भएन भनेर यसलाई सेलाइसकेपछि चाहिँ यसरी तपाईँले हातमा लिँदाखेरि यो यसरी दुईवटा हातमा च्याप च्याप चाहिँ हुनुपर्छ। सेलाइसकेपछि मात्र त्यो त्यस्तो हुन्छ। र यसलाई एकैछिन यसरी चाहिँ बोइल गरिसकेपछि चाहिँ यसलाई एउटा बलमा यहाँले खनाउनु होला। खनाइसकेपछि चाहिँ यो चिसिन दिनुहोस्। चिसो भएपछि चाहिँ यसलाई तपाईँले चाहिँ ब्ल्याक हेड्सहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई कसरी प्रयोग गर्ने म यहाँलाई देखाउनेछु। यो चाहिँ तपाईँले निभाइदिन सक्नुहुन्छ। र एउटा बलमा हामी यसलाई खनाएर राख्दैछौँ र यसलाई कसरी प्रयोग गर्न सकिन्छ म तपाईँलाई देखाउँदैछु अबको क्रममा। कसरी प्रयोग गर्ने बनाउने यो प्याक हामीले किचनमा बनाएका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। यो एकदमै धेरै चिपचिप भइसकेको छ, यो सुकी पनि सकेको छ है। र यो सुक्नुभन्दा अगाडि नै यहाँले आफ्नो फेसमा लगाउनु पर्ने हुन्छ र यसलाई चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ आफ्नो फेसमा। जुन मह र चाहिँ हामीले दुधबाट बनाएका छौँ, यसलाई चाहिँ तपाईँको जहाँ ब्ल्याकेज छ त्यहाँ चाहिँ यसरी चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी प्रयोग गरिसकेपछि यो चाहिँ सुकिसकेपछि चाहिँ यहाँले यसलाई निकाल्नुपर्ने हुन्छ। यसरी जुन तपाईँले मह र दुधबाट बनाउनु भएको छ, यो अलिकति धेरै समय पनि भयो, सुकी पनि सकेको छ झन्डै होइन। र सुक्नुभन्दा अलिकति अगाडि यो च्यापच्याप हुँदैखेरि चाहिँ तपाईँले यसरी चाहिँ फेसमा चाहिँ लगाउनु पर्ने हुन्छ। जहाँ तपाईँको ब्ल्याकेज छ त्यहाँ चाहिँ तपाईँले यसरी चाहिँ लगाउनु पर्ने हुन्छ र यसलाई सुकुन्जेलसम्म तपाईँले छोडिदिनु पर्ने हुन्छ। यसरी लगाइसकेपछि सुकुन्जेलसम्म यहाँले छोडिदिनु पर्ने हुन्छ। यो दुध र महबाट हामीले तयार गरेका छौँ ब्ल्याकेजको लागि विशेष गरेर। यसरी चाहिँ तपाईँले छोडिदिनु पर्ने हुन्छ र एउटा कपडाले यसरी चाहिँ यसलाई चाहिँ यसो गरेर चाहिँ छोडिदिनु पर्ने हुन्छ। यसरी छोडिदिनुहोस् तपाईँले 5-10 मिनट यो सुकुन्जेल चाहिँ यहाँले छोडिदिनु होला। सुकुन्जेल छोडिदिइसकेपछि चाहिँ यहाँले ओके, यो चाहिँ तपाईँले यसरी कपडा लिएर चाहिँ यसलाई सुकुन्जेलसम्म छोडिदिनु होला। सुकुन्जेल छोडिदिइसकेपछि चाहिँ यो सुक्छ, सुकेपछि यो कपडामै पनि टाँसिन्छ र टाँसिसकेपछि यहाँले यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ र तत्काल तपाईँको ब्ल्याक हेड्स चाहिँ हटेर जान्छ धेरै हदसम्म। यो लगातार तपाईँले चाहिँ 7 दिन गर्नुभयो भने तपाईँको ब्ल्याक हेड्स तपाईँले थाहै नपाइकन चाहिँ गायब भइसकेको हुन्छ। अत्यन्तै सजिलो तरिकाले घरमै तपाईँले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यो सुकिसकेको छ। यो हाम्रो चाहिँ प्याक अलिकति धेरै बेर राखेँ मैले, टाइम नभएर होइन, त्यही भएर यो अलिकति ढिला भयो मैले लगाउनुको लागि। अत्यन्तै तातो हुँदाहुँदै, अलिकति तातो हुँदाहुँदै चाहिँ तपाईँले लाउनुपर्छ है। सो यसलाई चाहिँ तपाईँले यसरी चाहिँ निकालिदिनु होला। मलाई एकदम धेरै पेन भयो है। हेर्न सक्नुहुन्छ यो अत्यन्तै सफा गर्छ यसले। यसरी चाहिँ तपाईँको निस्किन्छ र यो जुन ब्ल्याक हेड्स छ यसले सजिलै तरिकाले चाहिँ तपाईँको ब्ल्याक हेड्सलाई चाहिँ निकाल्ने काम गर्छ। र यो गरिसक्ने बित्तिकै यो रौँ छिद्र खुलेको हुन्छ, तपाईँले आइस हुन्छ, चिसो पानीले मजाले सफा गर्नुहोस् अथवा आइस राख्नुभएको छ फ्रिजमा भने त्यसले चाहिँ सफा गर्नुहोस्, रौँ छिद्र टाल्ने काम गर्छ। र यो कन्टिन्यू 7 डेज यहाँले गर्नुहोस्, तपाईँको ब्ल्याक हेड्स तपाईँले थाहै नपाइकन गायब भइसकेको हुन्छ।
तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मैले पस्किँदै आएको भिडियोहरू यहाँलाई कस्तो लाग्छ, गरासी भिडियोहरू म पस्किने गर्छु, हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक तथा सेयर गरिदिनुहोस्। अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन चाहिँ यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यहाँ घन्टी जहाँ देखाएको छ त्यो घन्टीमा गएर चाहिँ क्लिक गर्नुभयो भने यहाँले मेरो भिडियोहरू चाहिँ पहिला नै हजुरको वालमा पाउनुहुनेछ। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने म हजुरलाई फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। प्लिज सब्सक्राइब my channel, म यहाँलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि भोलि यस्तै यस्तै नयाँ जानकारीका साथमा म उपस्थित हुनेछु। आजको भिडियो भने यहाँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि म आज्ञा चाहन्छु। हजुर आफ्नो ख्याल गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।